दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
बायोग्यास उत्पादन केन्द्र श्रीखण्डपुर। काभ्रेको धुलिखेल नगरपालिका वडा नम्बर 5 श्रीखण्डपुरमा ढल प्रशोधन केन्द्रले बायोग्यास उत्पादन गरेको छ। आसपासका बस्तीबाट आएको मलमूत्र सङ्कलन गरी त्यसबाट बायोग्यास उत्पादन गरेर घर घरमा पठाइएको छ। यसले स्थानीयको खाना पकाउने ग्यास आपूर्तिमा सहयोग पुगेको छ। केन्द्रले दिएको ग्यास उपयोग गरी स्थानीयले विगत 10 वर्षदेखि बायोग्यास प्रयोग गरिरहेका छन्, खाना पकाइरहेका छन्। विभिन्न दात्री निकायबाट प्राप्त सहयोगबाट निर्माण गरिएको यो कार्य सबैका लागि नमुना बनेको छ, अध्ययनको विषय बनेको छ। यसलाई सरकार र स्थानीयले सहयोग गर्नुपर्ने केन्द्रका अध्यक्ष पूर्णबहादुर कर्माचार्य बताउनुहुन्छ।
अहिले प्रशोधनको अवस्था चाहिँ एकदम दयनीय अवस्था भन्नुपर्छ, किनभने पहिले चाहिँ यो चाहिँ निर्माण गर्दाखेरि जुन दाती संस्थाले दिएर नगरपालिकाबाट रकमहरू प्राप्त गरेर बनाइएको थियो। यो बेला अहिले चाहिँ खास चाहिँ के हो भन्दाखेरि गएको वर्षाले चाहिँ यो चाहिँ प्रशोधन केन्द्रका चाहिँ जुन चाहिँ सिमसारहरू सबै माटोले पुर्ने र चाहिँ बालुवाले पुरेर गएको हुनाले चाहिँ अलिकति चाहिँ नचल्ने अवस्था पुगिसकेको छ। अब यसलाई चाहिँ हाम्रो चाहिँ के चाहना छ भने स्थायी रूपमा यसलाई गर्ने र यसलाई चाहिँ स्थायित्व राख्नुपर्छ भन्ने हाम्रो चाहना, उपभोक्ता समितिको चाहना हो। त्यो अनुसार हामीले विभिन्न निकायहरूमा अनुरोध पनि गरिरहेका छौँ र यसलाई स्थायित्व गर्नलाई हाम्रो विचारमा चाहिँ जुन छ यो नेपाल सरकारले पनि यसलाई विशेष ध्यान दिनुपर्दछ जस्तो लाग्छ, किनभने यो चाहिँ नेपालकै नमुनाको रूपमा स्थापना भएको एउटा संस्था हो। यो प्रशोधन केन्द्रलाई हेर्नलाई चाहिँ विभिन्न देश विदेशका चाहिँ मानिसहरूले चाहिँ आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ र सिक्नुहुन्छ, हैन। जस्तै नजिकै काठमाडौँ विश्वविद्यालयबाट पनि विद्यार्थी आउँछन् र उनीहरूले यसलाई प्रोफाइल तयार गर्ने र विभिन्न ठाउँमा चाहिँ जाने र उनीहरूको चाहिँ जुन चाहिँ प्रोफाइल तयार गरेर उनीहरूले चाहिँ PhD गर्ने कार्य समेत यस संस्थाबाट गरिरहेको छ। तर चाहिँ ती संस्थाले जति सहयोग प्राप्त गर्नुपर्ने त्यो प्राप्त नभएको अवस्था छ। अरे स्थायित्व दिनुको निमित्त मलाई लाग्छ स्थानीय निकायले पनि विशेष ध्यान दिनुपर्ने जस्तो लाग्छ।
यो केन्द्रका संरचनाहरू पुराना भएका छन्। सिमसारका कारण सञ्चालनमा समस्या उत्पन्न भएको छ। राज्य निकायले ध्यान दिनुपर्ने पदाधिकारीहरूको भनाइ छ। हाल चर्चामा रहेको बायोग्यास प्रविधिमा सञ्चालित यस केन्द्रलाई अझ व्यापक र लोकप्रिय बनाउन सरकारले आवश्यक सहयोग गर्नुपर्ने पदाधिकारीहरूको माग छ।
अहिले हाम्रो अनुदान भन्ने चिजमा अलिकति एन्फो नेपालले चाहिँ सहयोग गरिरहेछ, अनि त्यहाँबाट अब नगरपालिकाले अलिअलि सहयोग गरिरहेछ। अनि यही हाम्रै यो ग्यास उत्पादनबाट घर घरमा लगेर चाहिँ ग्यास बालिरहेको छु। त्यसको आम्दानीबाट पैसाले अनि अब हामीले हेरालु खर्च यहाँ अब चाहिँ अब मर्मतहरू यस्तो चाहिँ त्यसले मेन्टेन गरिरहेछ।
हेल्भर्टसले बनाइदिएको यस केन्द्रलाई पूर्ण रूपमा सञ्चालन गर्न सकियो भने 150 भन्दा बढी घर परिवारलाई ग्यास आपूर्ति गर्न सकिनेछ।
अब यसमा यो प्राविधिक सहयोग गर्ने संस्थाले बनाइदिएको इस्टिमेट अनुसार यहाँ करिब करिब 2500देखि 3000 जनता हुन्छ। तिनीहरूको टोयलेटको फोहोरबाट यसमा कलेक्सन हुने क्षमता छ। त्यो क्षमता अनुसार यहाँ फोहोर यदि जम्मा गर्न सक्यौँ भनेदेखि यसलाई 100देखि 150 घर धुरीसम्मलाई वितरण गर्न सकिन्छ भन्ने उहाँहरूको योजना हो। र त्यही योजना अनुसारले हामीले यो अहिले 4 होइन, कमसेकम पनि 25-30 घर 40 घर धुरीलाई पुर्याउन सक्छौँ। यसमा मुख्य कुरो भनेको अहिलेको अघि तपाईँले भन्नुभयो अनुसारले नै स्थानीय निकायको राम्रो दृष्टि यदि पुग्ने हो र यसलाई व्यवस्थित गर्ने हो भनेदेखि प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा हाम्रो 5 नम्बरमा लागू हामी अलिक विस्तारित रूपमा गर्न सक्छौँ।
स्थानीय निकायले ध्यान दिने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जामा आत्मनिर्भर बनाउन देखेको सपना यसले र यस्ता केन्द्रहरूले साकार पार्नेछन्।
अहिले अवस्था चाहिँ अलिकति नाजुक छ। कारण के भएछ भने अब यहाँ झारपात उम्रिने, यो उ गर्ने र बाढी पस्ने, बर्खामा बाढी पस्ने कारणले गर्दाखेरि यहाँ अलिकति उ भएको छ। पक्की वाल लगाएर अलिकति व्यवस्थित गरेर नगरपालिकाले बजेट पठायो भने राम्रो देखिन्छ। बाहिर जिल्लाका नगरपालिकाहरू, अरू नगरपालिकाहरू, छिमेकी नगरपालिका, बनेपा नगरपालिकाले पनि यसको सिको गर्न खोजेको थियो।
यहाँको हिसाबले चाहिँ यहाँ बायोग्यास भनेको यहाँ नमुनाको लागि नेपालकै एउटा नमुनाको बायोग्यास निस्किने ठाउँ यो काभ्रेकै श्रीखण्डपुर भएको हिसाबले चाहिँ अनुदान यहाँको जुन स्थानीय निकायहरूले चाहिँ अनुदान दिएर यसलाई पब्लिसिटी गरेर राष्ट्रियकै नेपालकै एउटा नमुनाको बनाउन पायो भने चाहिँ धेरै राम्रो हुने जस्तो लाग्छ। किनकि हाम्रो मन्त्रीज्यूले नि भन्नुभएको छ घर घरमा पाइप र ग्यास पठाउने भनेर, तर यही यहाँ सक्सेस भएको छ। तर स्थानीय निकायहरूले यहाँ जुन बजेट नदिएर चाहिँ यहाँ रोकिरहेको चाहिँ अवस्था छ।
धुलिखेल नगरपालिका केन्द्रलाई सहयोग गर्न सकारात्मक भए पनि बजेटको कमीले गर्दा सहयोग उपलब्ध गराउन नसकेको वडा सदस्य बताउनुहुन्छ।
अब वडामै जम्मा बजेट आउँछ विकास निर्माणको भनेर 30 लाख रुपियाँ। यहाँ विकास यहाँको लागि बजेटै छुट्याउनु पऱ्यो भने अब यहाँको सबै संरचनाहरूदेखि लिएर सबै यहाँ पूर्ण रूपमा सञ्चालित गर्नको लागि बजेट छुट्याउनु पऱ्यो भने करोडौँ रुपियाँ त यहाँ लाग्ने देखिन्छ। त्यसको लागि अब नगरकै बजेट छुट्याउनु पर्ने देखिन्छ होइन। त्यसको लागि चाहिँ अब माथि अब नगर परिषदमै बाट छुट्याइदिनु भने राम्रो हुन्छ।
तर यसको सुविधा पाएका स्थानीयले भने ठाउँ ठाउँबाट सहयोग पाउने र केन्द्रको सेवा निरन्तर रहने आशा गरेका छन्।
यो राम्रै छ, मलाई मेरो लागि चाहिँ राम्रै छ।
सिलिन्डर ग्यासमा भए 1-1.5 महिना त्यस्तै पुग्छ होला। यसमा त अब फाइदै छ।
घर घरमा ग्यासको पाइप पुर्याउने परिकल्पना पूरा गर्न यो प्रविधिलाई सबैले ध्यान दिनुपर्ने र अन्यत्र पनि विस्तार गर्नुपर्ने हो। ग्यासको परनिर्भरतामा यसले कमी ल्याउन पनि सहयोग गर्नेछ। यो त राष्ट्रलाई आत्मनिर्भर बनाउने काम बनेको छ।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।